Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रधानमन्त्री केपी शर्मा ओलीको मृगौला प्रत्यारोपण 2 देखि 4 महिनापछि सर्ने भएको छ। अघिल्लो मङ्गलबार आकस्मिक रूपमा एपेन्डिसाइटिसको शल्यक्रिया गर्नु परेकाले मृगौला प्रत्यारोपणको समय धकेलिएको डाक्टरहरूले बताएका छन्। मृगौला प्रत्यारोपण गर्न शल्यक्रिया गरिएको ठाउँमा घाउ निको हुनुपर्छ, सङ्क्रमण पूर्ण नियन्त्रणमा हुनुपर्छ। अहिलेकै स्थितिमा जोखिम हुन्छ, वरिष्ठ मृगौला रोग विशेषज्ञ डाक्टर ऋषि काफ्लेले भने। एपेन्डिसाइटिस सहित पेरिटोनाइटिस, पेटको सङ्क्रमण समेत देखिएपछि 8 दिन अघि मनमोहन कार्डियोथोरासिक भ्यास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरमा प्रधानमन्त्रीको शल्यक्रिया गरिएको हो। स्वास्थ्यमा निरन्तर राम्रो सुधार भए 2 देखि 4 महिनापछि प्रधानमन्त्रीको मृगौला प्रत्यारोपण गर्न सकिने डाक्टर काफ्लेको भनाइ छ। यसअघि गत शुक्रबार प्रधानमन्त्रीको निजी चिकित्सक डाक्टर दिव्यसिंह शाहले पत्रकार सम्मेलनमा प्रधानमन्त्रीको मृगौला प्रत्यारोपणमा हतार गर्नुपर्ने अवस्था नरहेको बताएकी थिइन्। अनुकूल समय पारेर प्रत्यारोपण गरिने उनको भनाइ थियो। मृगौला प्रत्यारोपणका क्रममा अर्को मृगौला राख्न सक्ने ठाउँ ठिक हुनुपर्ने डाक्टर काफ्ले बताउँछन्। पेटको सङ्क्रमणले प्रधानमन्त्रीको आन्द्रा वरिपरिको झिल्लीमा कस्तो प्रभाव पारेको छ उनले भने, त्यसले शल्यक्रियाको जटिलता समेत निर्धारण गर्दछ। पछिल्लो समय डाक्टरहरूले प्रधानमन्त्रीको छिटो छिटो डायलिसिस गरिरहेका छन्। आइतबारसम्म 6 दिनमा 4 पटक डायलिसिस गरिएको थियो। प्रधानमन्त्री ग्रान्डी हस्पिटलमा रहेका बेला भने 26 दिनमा 4 पटक डायलिसिस गरिएको थियो। जटिल शल्यक्रिया, सङ्क्रमण, शरीरमा फोहोर बढी जम्मा हुनु आदि कारणले प्रधानमन्त्री ओलीका मृगौलामा परेको भार घटाउन डायलिसिस गर्नु परेको डाक्टरहरूको भनाइ छ। अहिलेको जटिल शारीरिक समस्याले मृगौला कमजोर नपारेको भए फाटाफुट्टा गरिएको डायलिसिसले काम गर्दथ्यो, डाक्टर काफ्लेले भने। पछिल्लो शल्यक्रिया गर्नु अघिकै अवस्थामा प्रधानमन्त्रीको मृगौला रहिरहेमा डायलिसिसको सङ्ख्या घटाउन सकिने डाक्टरहरू बताउँछन्। अन्यथा निरन्तर डायलिसिसमा जानुपर्ने स्थिति आउने उनीहरूको भनाइ छ। पत्रकार सम्मेलनमा गत शुक्रबार डाक्टर रमेश सिंह भण्डारीले प्रधानमन्त्री अस्पताल आउँदा धेरै बिरामी रहेको र शल्यक्रियापछि सङ्क्रमणको असर पेट र रगतमा समेत परेको बताएका थिए। तर पछिल्लो समय प्रधानमन्त्रीको स्वास्थ्यमा सोचेभन्दा बढी राम्रो सुधार देखिएको उनको भनाइ छ।